बयलढुङ्गा छेपारी ओडा भिरको बयलढुङ्गा।
कहिलेकाहीँ आँखाले देखेका सुन्दरताहरूले मात्र मन भरिँदैन। केही यस्ता ठाउँहरू हुन्छन् जहाँ पुग्दा शब्दहरू मौन हुन्छन् र हृदयले बोल्न थाल्छ, जहाँ हरेक ढुङ्गा, माटो र पातले आफ्नै कथा गुनगुनाउँछन्। नमस्कार, खोजी यात्राका सम्पूर्ण आत्मीय मनहरू, तपाईहरूकै अगाध स्नेह र अटुट विश्वासले हामीलाई पाइला पाइलामा हौसला दिइरहेको छ। यस्ता अनमोल निधिहरू खोज्न जहाँ हाम्रो आफ्नैपन लुकेको छ, आज त्यही स्नेहको डोरीले बाँधेर हामी तपाईहरूलाई लैजाँदैछौँ आठबीस नगरपालिका वडा नम्बर 9 को मुटुमा लुकेको प्रकृतिको अनुपम सिर्जना, हाम्रो आफ्नै गौरव बयलढुङ्गा। एकछिनलाई आँखा चिम्लेर कल्पना गर्नुहोस् त, तपाईहरू जो प्रकृतिको निश्चल प्रेमलाई आफ्नो हृदयमा सजाउनुहुन्छ, यो हरियालीको अनन्त सागर जहाँ लालीगुराँसका थुङ्गाहरू प्रेमले मुस्कुराइरहेछन्। कान खोलेर सुन्नुहोस् त यो चिरबिर चराहरूको आत्मा तृप्त पार्ने सङ्गीत अनि यो कल कल बग्ने खोलाको अविराम जीवनदायिनी धुन। र हेर्नुहोस् यी प्रकृतिका अनुपम रचनाहरूको बीचमा कति स्नेह र शान्तिले बसेका छन् यी सपना जस्ता गाउँ बस्तीहरू। हो, खोजी यात्राका प्रिय साथीहरू, यो कुनै सुनौलो पर्दामा कोरिएको रङ्गीन चित्र मात्र होइन, यो त धड्किरहेको जीवन हो, यो त वास्तविक अनुभूति हो। यो हाम्रो आफ्नै बयलढुङ्गा हो, हाम्रो माटो, हाम्रो जरा, हाम्रो अमूल्य पहिचान। यहाँको माटोमा हाम्रा पुर्खाहरूको रगत र पसिना मात्र होइन, उहाँहरूका सपना र आशीर्वाद पनि मिसिएको छ। यहाँको माटोमा उनीहरूले भोगेका सङ्घर्ष र प्राप्त गरेका सफलताका अनगिन्ती कथाहरू गुन्जिन्छन्। र तपाईँले विश्वास नगर्नुहोला, यहाँका हरेक मानिसको छातीभित्र आज पनि त्यो पवित्र संस्कार जीवन्त छ। अतिथि देवो भवको न्यानो निस्वार्थ आतिथ्यता। हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई थाहै छ, नेपाल विविधतामा एकताको अनुपम उदाहरण हो। हो, त्यस्तै रङ्गीन चाडपर्वहरूको उल्लास, मौलिक मेलापातको हार्दिकता अनि पुस्तौँदेखि चलिआएका जीवन्त लोक परम्पराका सुमधुर झङ्कारहरूले बयलढुङ्गाको आत्मालाई जीवन्त राखेका छन्। सोच्नुहोस् त, हाम्रा यी सांस्कृतिक सम्पदाहरू कति धनी छन्। यहाँ गुन्जिने हरेक लोकभाका, यहाँ प्रस्तुत गरिने हरेक मौलिक नृत्य र यहाँ गाइने हरेक वीर योद्धाहरूका गाथाले गर्वका साथ हाम्रो गौरवशाली अमिट पहिचान बोकेको छ। यदि तपाईँ एक साँचो यात्रीको हृदय लिएर यहाँ आउनुहुन्छ भने खोजी यात्राका समस्त सहयात्रीहरू, बयलढुङ्गा तपाईँको लागि केवल एक गन्तव्य हुने छैन, यो एक अनुभूति बन्नेछ। एक खुल्ला आकाशमुनिको यस्तो जीवन्त सङ्ग्रहालय, एक यस्तो पवित्र तीर्थ जहाँ प्रकृतिको अनुपम सौन्दर्य, संस्कृतिको इन्द्रेणी रङ र जीवनको निश्चल सरलता एउटै बिन्दुमा आएर यसरी मिसिन्छन्, मानौ उनीहरू एकअर्कालाई युगौँदेखि पर्खिरहेका थिए। खोजी यात्राको हाम्रो यो सानो प्रयास यस्तै पवित्र मिलनलाई तपाईहरूसम्म पुर्याउनु हो। एकपटक कल्पना गरौँ त, तपाईँ, म, हामी सबै मिलेर एउटा सानो प्रयास मात्र गऱ्यौँ भने, यदि यहाँ योजनाबद्ध दिगो विकासको न्यानो स्पर्श भयो भने, यदि यहाँका अनन्त सम्भावनाहरूले सही मार्ग पाए भने यो ठाउँ बन्न सक्छ केवल ग्रामीण पर्यटनको उत्कृष्ट गन्तव्य मात्र होइन, बरु हाम्रा ऊर्जावान युवाहरूका लागि प्रेरणाको अनन्त अजस्र स्रोत र सिङ्गो राष्ट्रको शिर सगरमाथा झैँ अझ उच्च बनाउने एउटा अविस्मरणीय गौरवशाली आधार हो। खोजी यात्रालाई आफ्नो हृदयदेखि नै माया गर्नुहुने तपाईँ हाम्रा सम्पूर्ण शुभचिन्तकहरू, तपाईँहरूलाई थाहै छ, हामी केवल सुन्दर ठाउँहरू मात्र देखाउँदैनौँ। हामी त खोजिरहेका छौँ ती कथाहरू, ती भावनाहरू, ती सपनाहरू र कहिलेकाहीँ समयको धमिलो पर्दा पछाडि लुकेका ती मिठा मिठा हृदय छुने व्यथाहरू पनि, जसले हरेक ठाउँलाई, हरेक मानिसलाई विशेष र अद्वितीय बनाउँछ। हामी खोज्दैछौँ हाम्रो आफ्नैपन, हाम्रो मौलिकता, हाम्रो अस्तित्व। त्यसैले आउनुहोस्, खोजी यात्रासँगै हातमा हात मिलाएर यो अनुपम भूमिको पवित्र माटोलाई श्रद्धाले स्पर्श गरौँ, यहाँको आत्मालाई गहिरिएर चिनौँ र यसको मुटुको धड्कनमा लुकेका अनमोल कथाहरूलाई प्रेमले सुनौँ। हो, खोजी यात्रालाई यहाँसम्म डोर्याउनु हुने, हाम्रो हरेक खोजलाई आफ्नो सम्झनुहुने, हामीलाई निरन्तर प्रेरणा र ऊर्जा दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी हृदयदेखि नै नतमस्तक छौँ, कृतज्ञ छौँ। आउनुहोस्, हामी सबै मिलेर गर्वका साथ चिनौँ र चिनाउँ बयलढुङ्गा, आठबीस वडा नम्बर 9 को गौरव, हाम्रो साझा धरोहर, हाम्रो अमूल्य सम्पदा।